पहिला माथिको यो फोटो हेर्नुहोस् है। यो चाहिँ के थियो भन्दाखेरि नेपाल आफ्नो 2024मा हुन्छ नि आफ्नो क्रिकेटिङ करियरको सेकेन्ड वर्ल्ड कप खेल्ने बेलाको चाहिँ यो स्क्वाड थियो, जहाँ चाहिँ आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सन्दीप जोरा, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, अनिल कुमार शाह, त्यसबाट कमल सिंह ऐरी, सागर ढकाल र पृथ्वीजी चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि त्यो बेलाको 15 जनाको स्क्वाडमा हुनुहुन्थ्यो। त्यस पछाडि अब चाहिँ के गर्नुहोस् भन्दाखेरि यो अर्को फोटो हेर्नुहोस्। यो चाहिँ के हो भन्दाखेरि नेपालको 2026को लागि चाहिँ जुन चाहिँ अब के हुँदैछ भन्दाखेरि फेब्रुअरी 8 देखिको लागि चाहिँ जुन वर्ल्ड कप खेल्दैछ नेपालले, त्यसको लागि चाहिँ स्क्वाड हो यो। यसमा चाहिँ के छ भन्दाखेरि रोहित कुमार पौडेल, आसिफ शेख, कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, बसिर अहमद, गुलसन झा, नन्दन यादव, शेर मल्ल, लोकेश बम, ललित नारायण राजवंशी, सन्दीप जोरा, अनि त्यस पछाडि आरिफ शेख र सन्दीप लामिछाने चाहिँ गरेर के हुनुहुन्छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि 15 जनाको स्क्वाड हो। यसमा के छ भन्दाखेरि जो अघिल्लो पालि नभएको प्लेयरहरू हुन्छ नि, अघिल्लो पालि चान्स नपाएको तर अहिले चान्स पाएको प्लेयरहरू हुनुहुन्छ, बसिर अहमद, त्यस पछाडि लोकेश बम, शेर मल्ल, त्यस पछाडि आरिफ शेख, उहाँहरू चाहिँ त्यस पछाडि सँगसँगै नन्दन यादव उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ कुशल मल्ल, त्यस पछाडि चाहिँ उहाँहरूले अविनाश बोहरा, अनिल कुमार शाह, कमल सिंह ऐरी, सागर ढकाल र पृथ्वी जीसीलाई चाहिँ उहाँहरूले के गर्नुभएको भन्दाखेरि रिप्लेस गर्नुभएको। के लाग्छ तपाईँहरूलाई? हुन्छ नि अब अघिल्लो पालिको वर्ल्ड कपमा चाहिँ हामीले साउथ अफ्रिकालाई एकदम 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 टफ कम्पिटिसन दिइरहेको थियौँ होइन। सँगसँगै हामीहरूले के गरिरहेको थियौँ भन्दाखेरि बङ्गलादेशलाई पनि एकदम टफ कम्पिटिसन दिइरहेको थियौँ। कि हामीहरूले यो पालि टेस्ट प्लेइङ नेसनहरू हुन्छ नि त, इङ्ल्यान्डलाई अथवा जुन रहेको छ वेस्ट इन्डिज, कि उनीहरूलाई हामीले एकदम हुन्छ नि के नेक टु नेक पर्फर्मेन्स हुन्छ नि, कि हामीले नेक टु नेक कम्पिट गर्न सक्छौँ त उनीहरूसँग? के लाग्छ तपाईँहरूलाई? Please comment down. अनि के लाग्छ तपाईँहरूलाई जुन फेब्रुअरी 8मा हुनेवाला गेम छ नेपालको इङ्ल्यान्डसँग, त्यसमा चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ हुन्छ नेपालको लागि सबैभन्दा राम्रो पर्फर्मेन्स कसले गर्नेछन्? Please comment down.